यो क्लाउडहरू पनि त्यस्तै दामी। डाँडाको टपमा आइपुग्यौँ। अनि यो फुलहरू चाहिँ बाटोभरि फुलेको छ। यो फुलको पनि आफ्नै विशेषता छ, बास्ना चाहिँ आउँदैन रहेछ यो फुलको। मकालदेवी त ब्याक साइडमा भयो, कुम्भकर्ण अनि पाथिभराको फेरि यताको साइड भयो। तर जे होस् बिहानको भ्यू लभली चाहिँ लभली देखिने क्या यहाँबाट। आम्मामा। अनि गुफा पोखरी चाहिँ बादलले ढाकिसक्यो पुरै। अनि अब पोखरी त त्यहाँ।
I got so
Very good morning everyone, अनि welcome back again है। हामी चाहिँ मैले ठ्याक्कै गुफा पोखरीमा, अनि हिजो लेट नाइट आएको थियौँ। अनि यताउता यही परिसरमा घुम्दा घुम्दै टाइम गइहाल्यो। अनि अहिले चाहिँ बिहानै उठेर जस्ट हामी भर्खर भर्खरै उठ्यौँ। अनि अब हामी माथि यहाँदेखि माथि टपमा, अब तपाईँहरूलाई थाहा छँदैछ म यो एरियाहरू त आइरहेकै हो, घुमिरहेकै हो। अनि यहाँ बसेको थियौँ बेलुका हामी। अब अहिले यहाँ खाजा खाएर हामी माथि मेन सामी थेगु त्यो माथिको डाँडामा। अब खासै त्यहाँको स्पेसालिटी भनेको चाहिँ सनराइज हो, तर सनराइज हेर्न पाइएन। अनि त्यही भएर हामी त्यहाँ माथि सनराइज हेर्न नपाए पनि तपाईँहरूलाई घुमाउनु त लान्छु म त्यहाँनिर है माथिसम्म। सो यस अहिले चाहिँ हामी है ठ्याक्कै गुफा पोखरीलाई त्यहाँ ब्याक साइडमा छोडेर माथि उकालो लाग्दैछौँ। अनि बाइक पनि जान सक्ने अवस्थै रहेन रहेछ। अनि त्यहाँसम्म चाहिँ बाइक ल्याइयो, बाइक त्यहाँ राखिरहेको छौँ। अनि यहाँबाट हामी मामा र म हिँड्दै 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 माथि मेन साइड थेगुतिर अगाडि लागिरहेछौँ।
म चाहिँ यता छु, मलाई लास्टै ह्यान्डसम
अनि बिहानको टाइम छ, लभली लभली भ्यूहरू देखिरहेछ है। अनि त्यही हो, अब प्रायः धेरै मान्छेहरू त फर्किँदै हुनुहुन्छ, हामी चाहिँ भर्खर जाँदैछौँ। यस्तै हो, आउने जाने आउने जाने क्रमहरू बढिरहेको छ। अनि अब हामी ट्रेकिङ स्टाइलमा जाँदैछौँ, हल्का बिस्तारै हिँड्दै हिँड्दै। अनि हिजो बेलुका जे होस् रमाइलो भयो, टन्नैजना भेला भएको थियौँ। अनि धेरैजनासँग बसेर रमाइलो गरियो। अनि धेरै माथिसम्म बाइक लान पनि सकिएन, बाइक यहीँ होस्। अब हामी दुईजना चाहिँ माथि जान्छौँ। So keep watching. ल उँभो लागिराख्दा खासमा अघि हामी बाइक यहाँसम्म आउँथ्यो, तर ल्याउन सकेन, बाइक ऊ तल छोडेको छ। अनि मकाली हिमाल त्यहाँ दामी देखिरहेछ, उकालो जाँदैछौँ। अनि अहिले त्यहाँ पर पार्कहरू के बनिरहेको रहेछ, अनि त्यहाँबाट पनि उँभो बाटो बनाइरहेको रहेछ। तर हामी चाहिँ पुरानै बाटोबाट उँभो जाँदैछौँ। तर भ्यू चाहिँ अति नै अति नै बवाल देखिरहेछ है। आम्मामा, तपाईँले पनि देख्न सक्नुहुन्छ है। मैले कुनै एडिट सेडिट गरेको होइन, यो रियल भ्यू हो, रियल भाइब्स हो। यस्तो दामी देखिरहेछ। तर
क्यामेराम्यान फोकस गरौँ, फोकस गरौँ, यता क्यामेराम्यान है।
क्यामेराम्यान यता चाहिँ क्यामेराम्यान हिजो बेलुका दाइहरूले भनेको है, मैले चाहिँ होइन। तर बाइक ल्याएको भए यहाँसम्म आउन त आउने रहेछ बाटो, त्यता त राम्रै रहेछ।
त्यहाँ उता नि आउँदो रहेछ नि।
बाइक ल्याइएन, त्यहाँ राखेर माथि गएको पनि हुन्छ, तर नि केही छैन, हिँड्दै हिँड्दै नि मजा हुन्छ। अनि ऊ माथि माथि मान्छेहरू पुगिसकेका छैन अघि नै। सो अल राइट, अहिले चाहिँ हामी माथि डाँडामा आइपुग्यौँ। अनि यहाँ पनि केही नयाँ कुराहरू बनेको रहेछ। अनि यताबाट पनि बाटो बनेको रहेछ। अहिले बाटो पनि जस राम्रो सिडी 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 बनाएको रहेछ। अनि अब हामी यहाँनिर पनि पहिला त रेलिङहरू केही थिएन, यो माथिको प्रपरली केही पनि बनाएको थिएन। अहिले त रेलिङ पनि हालेको रहेछ, मजाले प्रपरली बनाएको पनि रहेछ। जस दामी लाग्यो, पहिलाको भन्दा धेरै राम्रो बनिसकेको रहेछ। जस्तो अब हामी आइराखे पनि यो बने पछाडि चाहिँ फर्स्ट टाइम आएको हो। अनि यहाँ नयाँ जे होस् हरेक कुराहरू नयाँ देख्न पाइराखेको छ, त्यो चाहिँ मजा लाग्यो। अनि मन्दिर सन्दिर बनाएको रहेछ, दर्शन गर्ने ठाउँ। हामीले बिहानै खाजा खाए पनि दर्शन चाहिँ गऱ्यौँ है त। सो यस अल राइट, अहिले चाहिँ हामी माथि डाँडाको टपमा आइपुग्यौँ। अनि यो फुलहरू चाहिँ बाटोभरि फुलेको छ। यो फुलको पनि आफ्नै विशेषता छ, बास्ना चाहिँ आउँदैन रहेछ यो फुलको, जस्तै भए पनि। अनि जे होस् यहाँनिर राम्रो बनाएको रहेछ, पहिलाको भन्दा एकदम धेरै इम्प्रुभ गराएको रहेछ यो चिजहरू, पहिला केही पनि थिएन। अनि यताको पनि यहाँको पाटी भत्काएर यस्तो बनाएको रहेछ। अनि भ्यू पोइन्टहरू पनि त्यहाँ बन्दै रहेछ। जे होस् दामी प्रपरली बनिसकेको त रहेन रहेछ, बन्ने क्रम जारी रहेछ। अनि अहिले हामी छौँ ठ्याक्कै मेनसाम थेगुमा। अनि माथि जस जहाँ यो गुफा पोखरीको टप हो त्यहाँ आइपुगिसक्यौँ। अब पोखरी त जान बाँकी नै छ, पोखरी एकछिनमा जाने हो है। पहिला यहाँ आम्मा, यहाँ त कति ठुलो कम्पाउन्डमा यस्तो दामी बनिरहेको रहेछ क्या। अनि यहाँदेखि परतिरको डाँडाबाट यो मकालुको रेन्ज यस्तो लभली देखिन्थ्यो, तर अहिले चाहिँ बिहानै भएर यो बादलहरूले सब कुरा छोपिसकेको रहेछ। अनि जे होस् त्यस्तो दामी त देखिँदैन, छोपिसकेको छ। अनि यहाँनिर चाहिँ यो चाहिँ नयाँ बनाएको रहेछ, एकदम दामी। अनि यहाँ पनि के बन्दै होला सायद, यहाँ भ्यू टावरहरू केही बन्दै होला। अनि यहाँबाट जे होस् अब सोचेको जति वेदर त खुलेको छैन आज है, हिजो अस्ति। अनि लास्ट टाइम मैले तपाईँहरूलाई जति देखाएको थिएँ त्यति वेदर खुलेको छैन। अनि यहाँबाट माउन्टेनको रेन्जहरू यति धेरै यति दामी दामी देखिन्थ्यो है, तर केही पनि मैले देखाउनै पाइनँ क्या। यता पारीको मकालु, कुम्भकर्ण, मकालु यता ब्याक साइडमा भयो, कुम्भकर्ण अनि पाथिभराको फेरि यताको साइड भयो। तर जे होस् बिहानको भ्यू लभली चाहिँ लभली देखिने क्या यहाँबाट, आम्मामा। अनि गुफा पोखरी त बादलले ढाकिसक्यो पुरै। अनि अब पोखरी त त्यहाँ तल छ, अहिले पोखरीमा पनि जान्छौँ। अनि त्यो डाँडामा गएर त्यहीँबाट उँधो तल अहिले नयाँ पार्कहरू बनिरहेको रहेछ, नयाँ वे पनि बनिरहेको रहेछ, त्यतिबाट जान्छौँ। अनि जे होस् दामी माउन्टेनको अलिक टाइम अलिक लेट पनि भयो, अनि बिहानै बादल उठेर पनि होला त्यति धेरै बेस्ट अफ the best चाहिँ देखिएको छैन। त्यही पनि अब जति देखिएको छ त्यति त म देखाउने नै हो तपाईँहरूलाई। अनि त्यही हो, अब गुफा पोखरी आइराखेको ठाउँ भए पनि एउटा हामी इन्जोयको लागि है, फ्रेसमेन्टको लागि, फ्रेस मोमेन्टको लागि यहाँसम्म आएको थियौँ। अनि जे होस् यो ट्रेलहरू यहाँबाट बनाएको रहेछ उँधो झर्ने, अहिले नयाँ ट्रेल, अहिले हामी यहीँबाट उँधो झर्छौँ। अब पहिला परतिर डाँडामा जान्छौँ है त। मजाले घुमिसक्यौँ है। अनि फोटो भिडियोहरू दामी दामी सुट गरेको छौँ, त्यो पनि म तपाईँहरूलाई अपलोड गरेर देखाइहाल्छु। अनि सो त्यही नै हो, अब यहाँको मेन पोइन्ट भनेको चाहिँ यही डाँडा हो। यो डाँडाबाट अब हामी मजाले चाहिँ घुम्यौँ, यहाँ परसम्म पनि गयौँ है। अनि मकालु अनि यता हिमालय माउन्टेनहरूको रेन्ज चाहिँ एकदम कम देखिरहेछ, किनभने कुहिरोले ढाकिसकेको छ अहिले चाहिँ। अनि हाम्रो बाइक त ऊ तल छ, त्यहाँ तल राखेको छौँ बाइक। अनि गुफा पोखरी त्यहाँ भयो, पोखरी भएको चाहिँ खास पल्लो, यो वल्लो सुके। अनि यहाँ पर भयो जोर पोखरी। अनि अस्ति हामी सवा पोखरी गएको त त्यो माथि डाँडा हुँदै हुँदै उतै हिमालको छेउबाट गएको हो। अनि मामा त्यहाँ पुगिसक्नु भयो, म चाहिँ पछि पछि जाँदैछु। अनि त्यही नै हो, अब तल पोखरीमा गएर अलिकति भिडियो फोटो खिच्न बाँकी छ, अनि त्यहाँ गएर खिच्छौँ, अनि खानासाना खान्छौँ, अनि फेरि रिटर्न ब्याक हुन्छौँ। सो किप वाचिङ, हेर्दै गर्नु होला। अब ब्याकअप पनि धेरै छैन, चार्ज पनि, अनि तल गएर चार्ज गर्छौँ अनि हामी फर्किन्छौँ। बाटो यस्तो धेरै अफरोड छ, यस्तो धेरै अफरोड छ, कुरा नगरौँ है। बाटोको चाहिँ अब बिस्तारै बिस्तारै अब हिजो जसरी आइएको थियो त्यसरी नै। सो राइट, गुफा पोखरीको अब बसाइलाई बिट मार्दै खानासाना पनि खाइयो, अनि अब हामी चाहिँ रिटर्न ब्याक हुन लागेको घरतर्फ। अनि बाइक यहीँ छ, तर चाबी चाहिँ कहाँ छ, अनि गोलीमा रहेछ। अनि अब लाग्दैछौँ हामी घरतर्फ अगाडि है त। सो राइट, अहिले चाहिँ हामी ठ्याक्कै पोखरीमा आइपुग्यौँ, अनि पोखरीको भित्र छिर्दैछौँ। दामी दामी भ्यूहरू एक दुईवटा चाहिँ यसो देखाइदिनु न त भन्ने हिसाबले। तर वेदर पनि दामी भइरहेछ अहिले त, पोखरी पनि दामी नै देखिरहेको होला सायद। ओए, यो रिफ्लेक्सन चाहिँ यस्तो बवाल देखिन्छ यिनीहरूको है, जति यहाँनिर रिफ्लेक्सन देखिन्छ त्यो चाहिँ अति नै दामी देखिन्छ है। आम्मामामा, त्यहाँ मेजरमेन्ट देखिरहेछ है। यो क्लाउडहरू पनि त्यस्तै दामी। सेक्सी मान्छे पनि टन्नै आउनु भएको छ, टन्नै घुमिराख्नु भएको छ। एक दुईवटा फोटो खिच्नु पनि है त। भ्यू चाहिँ अति लभली देखिने क्या, आम्मामा, यो क्लाउडहरू, माथिको क्लाउड यहाँनिर क्या दामी देखिरहेछ। अनि हाम्रो बाइक त्यहाँ छ। अब जस्ट केही मिनट हामी यहाँ माथि बस्छौँ, अनि त्यस पछाडि लागिदिन्छौँ। स्टेडियम।